सबैलाई नमस्कार, म विष्णु महतरा। म तपाईहरुलाई सुर्खेतको भेरी पुलका सन्दर्भमा केही कुराकानीहरू गर्न गइरहेको छु। यो सुर्खेतको भेरी पुल जुन ठाउँबाट मैले भिडियो गरिरहेको छु त्यो भेरीगङ्गा नगरपालिका पर्छ भने पल्लोपट्टि वीरेन्द्रनगर नगरपालिका पर्दछ। धेरै वर्ष पहिला चाइनाको एक कम्पनीले यो भेरी पुल निर्माण गरेको थियो। निर्माण गरिसकेपछि यसलाई समय समयमा चेक जाँच गरिनु पर्दथ्यो, तर यसलाई समय समयमा यसो चेक जाँच मर्मत गरेको पाइँदैन। हाम्रो एउटा चलन छ, कुनै घटना घटिसकेपछि मात्र त्यसको समस्या के थियो भनेर पछि अध्ययन गर्ने गरिन्छ। घटना घट्नुभन्दा नै पहिला यसको चेक जाँच गरेको भएपछि कहाँनिर समस्या छ त्यो समस्यालाई मर्मत गरेको भएपछि पुल दिगो रूपमा रहन सक्थ्यो अथवा लामो समयसम्म यो पुलमा गाडी मोटरहरू चल्न सक्थे। तर यसलाई समय समयमा चेक जाँच गरिएको छैन अथवा मर्मत गरेको छैन। तपाईँहरू यो दृश्यमा देख्न सक्नुहुन्छ पुलको लहरा। यो लहरा अहिले खिया लागेको छ। यो पुललाई अड्याउने सबैभन्दा भार पर्ने भनेको यही लहरामा हो। पहिला यो निर्माण गर्ने बेलामा बाहिरपट्टि पुरै कभरले घेरेको रहेछ। अहिले त्यो कभरहरू उम्किएर गइसकेको छ। भित्र लहरामा खिया लागेको छ। खियाले खायो भनेपछि यो कुनै बेला पुल भत्किने सम्भावना पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसलाई समय समयमा चेक जाँच गर्ने, समय समयमा मर्मत गरियो भनेपछि यो पुल लामो समयसम्म रहन सक्छ। यो पुलमा दिनमा करिब 800-900 गाडीहरू आवत जावत गर्ने गर्दछन्। यही पुलबाट हुम्ला, जुम्ला, कालीकोट, दैलेख, सुर्खेतको वीरेन्द्रनगर लगायतका ठाउँमा गाडी मोटरहरू जाने गर्दछन्। त्यस कारणले गर्दाखेरि पनि यो पुललाई समय समयमा चेक जाँच गरियो, मर्मत गरियो भनेपछि यो पुल धेरै दिगोसम्म रहन सक्छ। यो धेरै हल्लिनुको कारण के हो भनेर अहिले यसको चेक जाँच गरेको पाइँदैन, यसको अध्ययन गरेको पाइँदैन। हामीले यसलाई समय नै यसको खोज अध्ययन गरेर यसको समस्या कहाँनिर हो भनेर अध्ययन गरेको भएपछि यो पुल धेरै दिगोसम्म रहन सक्थ्यो।